जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्ताक्षर बुझाउने कार्यक्रम अन्तर्गत आज भक्तपुर जिल्लामा हामी नेपाल पत्रकार महासङ्घको टिम यहाँ आएका छौँ। म यो हस्ताक्षर बुझाउने कार्य सम्माननीय प्रधानमन्त्री समक्ष बुझाउने कार्य चाहिँ सुरु गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार मार्फत प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय भक्तपुर, विषय हस्ताक्षर बुझाउने सम्बन्धमा 2082 साल चैत्र 18 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको विभेदकारी, स्वेच्छाकारी सूचना र विज्ञापन सम्बन्धी निर्णय खारेजी, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक हकको रक्षा र निर्बाध सूचना प्राप्तिको अधिकारका लागि नेपाल पत्रकार महासङ्घले विगत 2 महिनादेखि दबावमूलक आन्दोलन सञ्चालन गरिरहेको सर्वविदितै छ। सरकारले महासङ्घको माग सम्बोधनका लागि पहल नलिएकाले थप आन्दोलन कार्यक्रम तय गरिएको छ। आज सोही कार्यक्रम अन्तर्गत सङ्कलित हस्ताक्षर श्री प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्री कार्यालय समक्ष बुझाउने हाम्रो यो तयारी छ। त्यो चाहिँ अध्यक्षज्यूलाई हस्ताक्षर, सङ्कलित हस्ताक्षर र त्यो पत्र चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अमर दाइ पनि अलिक जानु त अलिक छेउमा।
छौँ। विगत 2 महिनादेखि सरकारले जुन 18 चैतमा गरेको स्वेच्छाचारी निर्णय छ, सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्रै दिने जुन स्वेच्छाचारी निर्णय गरेको छ, यसले ठुला मिडियालाई त प्रभाव नपर्ला, तर यहाँ स्थानीय मिडियाहरू जुन स्वरोजगारमूलक मिडियाहरू छन्, स्वरोजगारमूलक मिडियाहरूलाई प्रत्यक्ष प्रभाव परेकै छ। किन भन्दाखेरि विज्ञापनको दायरा थोरै छ, थोरै विज्ञापनमा पनि भएका सञ्चार माध्यमहरू टिप्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि सरकारले दिइआएको सरकारी सूचना, सरकारी विज्ञापनहरू रोकिँदाखेरि यहाँका स्वरोजगारमूलक मिडियाहरू बन्द हुने अवस्थामा पुगेको छ, जसले गर्दाखेरि जनताले पाउने सूचित, जनताले सूचित गर्नुपर्ने जनताको हक अधिकार समेत कुण्ठित हुन्छ कि भन्ने हाम्रो ठहर रहेको छ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जसले गर्दाखेरि हामी आन्दोलनमा छौँ। प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले गर्नुभएको निर्णय तत्काल सच्याइयोस् भन्ने हाम्रो आग्रह हो। सोही आग्रह बमोजिम हामीले गत वैशाखमा पनि यहाँ ज्ञापन पत्र बुझाएका थियौँ र केन्द्रले पनि विभिन्न किसिमका आन्दोलनहरू गरिरहेका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय मार्फत ज्ञापन पत्र बुझाएर उहाँलाई पनि ध्यान आकर्षण गराइएको छ। यद्यपि हाम्रो मागको सुनवाई अहिलेसम्म हुन सकेको छैन। सोही कारण आज हामी यो केन्द्रले तोकेको ज्येष्ठ 25 गते आजको मितिमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत प्रधानमन्त्रीज्यू समक्ष जुन यो सङ्कलित हस्ताक्षर बुझाउने कार्यक्रम रहेको छ, सोही कार्यक्रममा हामी यहाँ सहभागी भएका छौँ। अनि 27 र 28 गते पनि धरना दिने कार्यक्रम रहेको छ। तपाईँ मार्फत हाम्रो माग सुनवाई हुन्छ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। पक्कै पनि हाम्रो माग सम्बन्धी तपाईँले प्रधानमन्त्री कार्यालय समक्ष पुर्याउनु हुन्छ भन्ने आशासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। अब नेपाल सरकार समक्ष राख्नुभएको माग हो यहाँहरूको। अब मेरो थलोमा त धेरै भन्नु कुरा केही छैन। सरकार समक्ष हामी आज धन्यवाद।
धन्यवाद ज्ञापन गर्दै यो ज्ञापन पत्र बुझाउने कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु।
हस्, हस्, धन्यवाद।